छ सम्पूर्णमा।
नमस्कार, धन्यवाद।
सर आराम हुनुहुन्छ नि होइन?
हजुर
माधव सर, ठ्याक्कै चाहिँ अब रासोपाको बैठक यतिखेर बस्ने क्रम जारी छ। संसदीय नेताको चयन आज हुने कुरा छ होइन? यो त पटक पटक अब कहिले भयो भनेको छ, कहिले भएको छैन भनेको छ।
हजुर,
वास्तवमा तपाईँको के आज मात्रै डिक्लेयर हुने हो र?
यस्तो हो, वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता चुन्नको लागि अथवा चयन गर्नको लागि जो राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक भन्ने जुन आइरहेको छ नि, यो निर्विरोध हो कि केही पनि छैन, एउटा फर्मेलिटी माइनेट गर्ने मात्रै कुरा हो, भइसकेका कुरा कार्यान्वयन गराउनको लागि। अब पर्सि त जुन मन्त्रीमण्डल विस्तारको लागि शपथमा जाने कुरा,
अनि यो बेलैमा गर्दा हुन्थ्यो होला नि त। अब तपाईँको यो नगर्दाखेरि यता रविजीको चाहिँ अब मुद्दा फैसला हुनको लागि निरन्तर अब बहस चलिरहेछ, चिट्ठी टुङ्गिँदैछ।
हजुर हजुर,
फेरि हर्क साम्पाङजीले आज एयरपोर्टमा आउने बित्तिकै रवि नै प्रधानमन्त्री हुनुपर्छ भनेर फेरि चाहिँ उहाँले चाहिँ ठोकुवा गर्नु भएको छ, ठहर गर्नु भएको छ। भनेपछि अब यो डाउट जन्मिने कुराहरू भयो, यसलाई बेलैमा टुङ्ग्याउन पाए राम्रो हुन्थ्यो कि भन्न खोजेको
यस्तो हो, हर्क साम्पाङले रवि लामिछानेलाई प्रधानमन्त्री हुनुपर्छ भनेर माग गर्नु उहाँको आफ्नो अभिव्यक्ति हो।
व्यक्तिगत धारणा।
हर्क साम्पाङले के भन्नुभयो भन्ने भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले भावी प्रधानमन्त्री बालेन शाह र संसदीय दलको नेता पनि बालेन शाह र अब पर्सि शपथ खाने तयारी भइसकेका पात्र पनि बालेन शाह भनिसकेको अवस्थामा अरूले के के भने भन्ने कुरा त त्यो त्यति महत्त्व हुँदैन।
होइन, डाक्टर स्वर्णिम वाग्लेले सर्वोच्च नेताको नाम सम्झिने हो भने रवि लामिछानेको नाम सम्झिनुपर्छ भन्दै गर्दाखेरि उहाँ पनि त प्रधानमन्त्रीको क्यान्डिडेट त होला नि त।
हजुर, यस्तो हो, यही हो कि हामीले रासपालाई फुट गराउनको लागि र रासपाभित्र विभाजन जन्माउनको लागि ल्याइएका प्रपञ्चमध्येका धेरै कुराहरू तर र र बालाई जोडेर गरिएको व्याख्या विश्लेषण जस्तो मलाई लाग्छ। किनकि डिपी अर्यालले मात्र के भन्नुभयो, 5 वर्ष बालेन शाह प्रधानमन्त्री हो भनेर सोधेकोमा त्यो चाहिँ निर्णय के भएछ हेर्नुपर्छ भने कि अरू भने होइन।
हजुर हो।
त्यही विषयलाई के भनियो भने ठ्याक्कै बालेन शाहलाई प्रधानमन्त्री बनाउने कुरोमा चाहिँ अझै दुविधा कुरो भयो भनेर भन्न भ्याइयो, विभाजित हो नि त त्यो त।
होइन, शङ्काको कुरा लाभ लिन सकियो एउटा होइन,
अब शङ्का होइन, शङ्का गर्नै पर्दैन। रासपाले ढुक्क भएर बालेन शाहलाई प्रधानमन्त्री बनाउनकै लागि वरिष्ठ नेता चयन गरेको, संविधानमा लेखिएका आधार र बुँदालाई संस्थागत गर्दै रासपाको विधानमा लेखिएको विधान पनि संशोधन गरियो। किनकि संसदीय दलको नेता नभइकन संविधानमा टेक्न पाइँदैन।
पाइएन।
संविधानमा टेक्न नपाउने भइसकेपछि रासपाको विधानलाई संशोधन नगरिकन उपाय थिएन। त्यसकारणले रासपाको विधान पनि संशोधन भएर निर्वाचन आयोग गइसकेका कुरा त धेरै अगाडि आइसक्यो, सार्वजनिक भइसक्यो। अब यसमा पनि बहस गर्नुपर्छ एकदमै।
ए संशोधन भएर गइसकेको अवस्था हो।
अब यो विषय बहस गर्नुपर्ने विषय हो, बहस गर्नुपर्ने विषय रहन्छ।
तपाईँले संशोधन भएर गयो भन्दा त त्यहाँको त आधिकारिक चाहिएला, विशेष महाधिवेशन हुनु पर्ला, एउटा विधानभित्र त चाहियो नि त।
यदि पर्दैन पर्दैन पर्दैन, यस्तो यस्तो के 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 चाहिन्छ भनेर हामी बहस नगरौँ के।
होइन, 7 बुँदे सहमति मौखिक गरेको भरमा भोलि बुझाउँदाखेरि त निर्वाचन आयोगले भ्यालिडिटी नदिन सक्छ त्यहाँनिर।
सुन्नु न, हामी फेरि ब्याक गयौँ, त्यहाँ जानै पर्दैन। अस्ति रासपाको कार्यालयमा जो सचिवालय बैठक बसेर निर्णय गरेका कुराहरू त्यत्रो सार्वजनिक भएको छैन, भइसकेको छ त,
अनि यही निर्णयलाई तपाईँको भनौँ न हिजो अस्ति नै डिक्लेयर गरिदिँदा निर्णय गर्दा भइहाल्थ्यो।
गरिसकेका छ त।
आज फेरि बैठक बस्दै हुनुहुन्छ फेरि।
आज त नेता चुन्ने बैठक हो, फरक हो त। त्यो बेलामा विधान संशोधनको बैठक हो, अहिले नेता चुन्नु पर्यो, मन्त्री मण्डल विस्तार गर्नको लागि चाहिँ टिम चुन्नु पर्यो।
त्यही त, संसदीय दलको नेता चुन्दै हुनुहुन्छ, निर्विरोध रूपमा चाहिँ बालेन शाह नै चुनिन्छ, यो पक्का पक्की हो।
त्यो त ढुक्क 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 त्यसमा
अनि यसो त मान्छेले जस्तो भनौँ न चाहिँ रवि लामिछानेजीको सुनवाई हुँदै गर्दाखेरि उहाँलाई क्लिन चिट पायो भने कतै अब चाहिँ अहिले नलिए पनि पछि उहाँले भागबण्डाको लागि बार्गेनिङ गर्ने हो कि भन्ने खालको चाहिँ मान्छेहरूले पनि सोचिरहेको छ क्या यो कुराहरू।
हजुर त्यस्तो होइन। संसदीय दलको नेताको सवालमा बालेन शाह, प्रधानमन्त्रीको सवालमा बालेन शाह, यो दुविधा ल्याएर विभाजित कुरा ल्याएर टीका टिप्पणी गर्नु त्यो तर्कसङ्गतका कुरा होला, तर यथार्थ सान्दर्भिक कुरो चाहिँ होइन।
हजुर।
कसैलाई तर्क हुन्छ नि, तर्क गर्नलाई तर्क हुन्छ नि, त्यो चाहिँ मिल्ला। यो न्यायोचित कुरा पनि होइन, किनकि रासपा पार्टीले गर्ने निर्णय, रासपा पार्टीभित्र हुने निर्णय र रवि लामिछानेले बालेन शाह प्रधानमन्त्री भनेर स्वीकारिसकेको अवस्था। अब यहाँ अरूले भागभन्डा लगाइदिएर, अरूले चाहिँ नि जिम्मा लगाइदिएर, अरूले फलानु भइदिए हुन्थ्यो भनिदिएका भरा त्यहाँ चेन्ज हुन्छ, त्यो फेरबदल हुन्छ? हुँदैन। सहानुभूति देखाउन पनि पाइयो, आफ्नो लागेका कुराहरू राख्न पनि पाइयो, तर नीति निर्माण र कार्ययोजना तयार गर्ने काम त रासपाभित्र छ, रासपाको अधिकारको कुरो हो, रासपाले गर्ने कुरा हो। त्यसमा अरूले त टीका टिप्पणी र बहस गर्ने मात्र हो।
हिजो भर्खर मात्रै टोखामा सुकुम्बासी टोलमा तपाईँको चाहिँ डोजर चल्न सुरु गर्यो।
हजुर हजुर।
यो भनेको चाहिँ बालेन शाहले गरेको निरन्तरता हो अथवा चाहिँ तपाईँको त्यहाँको स्थानीय युवकले के भनेको छ भने घन्टीमा भोट हाल्दाखेरि हाम्रो चाहिँ यहाँनिर टहरो भत्काइयो भन्ने खालको मिडियामा आउँदै गर्दाखेरि जनमानसले अर्कै थरीले कुराकानी बुझेको छन्। अब वास्तविकता के हो त नि खास?
सबैभन्दा पहिला मैले पटक पटक बालेन शाहले सुकुम्बासी लखेट्यो, सुकुम्बासी बस्ती भत्कायो, सुकुम्बासीलाई अन्याय गर्यो भनेर चाहिँ बालेन शाहमाथि लेबल लगाउँदै गर्दाखेरि पटक पटक भन्ने गरेको थिएँ। त्यो हिजो यथार्थ चित्रणसहित प्रष्ट भयो। के हो भने उपत्यका विकास प्राधिकरण काठमाडौँ, ललितपुर र भक्तपुर जसले हेर्छ त्यो विकास प्राधिकरण यहाँ मात्रै नभएर हरेक सहरको विकास प्राधिकरणको जिम्मामा चाहिँ कार्यान्वयन हुन्छ। त्यो नीति निर्देशन अनुसार खोलाको मापदण्ड, सार्वजनिक सम्पत्तिको मापदण्ड, विभिन्न संरचनाहरूको मापदण्ड बनाउनेदेखि भत्काउनेसम्म, त्यसलाई व्यवस्थापन गर्नेदेखि विस्थापित गर्नेसम्मको काम र अधिकार कसलाई छ त भन्दा उपत्यका विकास प्राधिकरणलाई।
एकदम
उपत्यका विकास प्राधिकरणले काठमाडौँ, ललितपुर, भक्तपुरको सवालमा सँगसँग समन्वय गरेर स्थानीय सरकारलाई जानकारी गराए पुग्ला। जहाँसम्म लाग्छ उपत्यका बाहिर त प्रदेश र विकास प्राधिकरण भए नै स्थानीयलाई खबर गर्न पुग्छ होला जस्तो मलाई लाग्छ। यति हुँदाहुँदै पनि के कुरो भइरहन्थ्यो भने पटक पटक बालेन शाह सुकुम्बासीका शत्रु हुन्, बालेन शाह गरिबका पात्र होइनन्, बालेन शाह अन्यायका पात्र हुन् भनेर बालेन शाहलाई चित्रण गरिन्थ्यो के पटक पटक।
एकदम
अहिले छर्लङ्ग भयो नि त, बालेन शाह होइन रहेछन्, बालेन शाहले अन्याय गरे होइन रहेछ, अन्याय त त्यसले गरे रहेछ जसले बजारमा भ्रम छर्यो, भ्रम छर्नेले। अब हेर्नुहोस्, हिजो त्यो भाइले मिडियामा बोल्दै गरेको शब्द र त्यहाँनिर जोडिएको कुरा र त्यसलाई चिर्नको लागि अर्को एउटा बहिनीले बोलेको कुरा सामाजिक सञ्जालमा जुन आएको छ, साँच्चै नै 5वटा सटरको पैसा वडा अध्यक्षले खाने हो उठाएर, अरू चाहिँ होइन भनेर बोलिएको छ नि। सुकुम्बासी बस्ती वडा अध्यक्षले भाडा उठाएर खाँदै थियो भनिसकेपछि यहाँ अझ सोच्ने कुरा छ।
ए हो
श्रम जो मजदुर, जो सुकुम्बासी, जो पीडितलाई नै शोषण गर्न को लागि परेको छ भनेर खोज्नुपर्ने बेला आउँछ।
एकदम
त्यहाँ छानबिन हुनुपर्छ र सरकारको ध्यान त्यतातिर केन्द्रित गर्नुपर्ने अवस्था छ। र यो भाइका कुरा, अब भाइले म 5-6 जनाको परिवार, हाम्रो परिवार सबै लागेर घन्टीलाई जिताएको कारणले हामीलाई यहाँबाट लखेटियो भन्ने जुन शब्द बोलेका छन्, भाइका 5 भोट जस्ता सबैका 5 भोट बटुलिएर रासपाले विजय हासिल गरेको पक्का हो।
हो गरेकै हो।
तर रासपा न त तिम्रो बस्ती हटाउन आउँछ, न त निर्दोषलाई दोषी करार गर्न आउँछ। रासपा सत्यको पक्षमा, न्यायको पक्षमा, अन्यायको विरुद्धमा र जो दुखी पीडितलाई मलम लगाउन आउँछ। त्यस कारणले तिमी रासपाकै कारणले अन्यायमा परेको छ भने सम्बन्धित निकायमा गएर तिमीले गर्नुपर्ने तिम्रो काम कर्तव्य पुरा गर, रासपाको टोली नै आएर तिमीलाई न्याय र उद्धारको लागि लागिपर्छ।
यतिखेर माधव सर जस्तो भनौँ न चाहिँ अब यो कुरा चलिराख्दाखेरि अब बालेन सरकारले सुकुम्बासी बस्तीको वर्गीकरण गरेर उनीहरूलाई न्यायोचित हुने तरिकाले अब लालपूर्जा जसलाई उपलब्ध गराउनु पर्ने हो त्यसलाई उपलब्ध गराउने, अथवा जसलाई उपलब्ध गराउन नपर्ने हो त्यो कुरालाई छानबिन गर्छ होला नि त।
हजुर,
अब योजना त नयाँ ल्याउला नि त।
पक्कै पनि भोलि अब सरकार बनिसकेपछि निश्चित टाइम पछाडि बालेन शाहले कस्तो रोल खेल्नुहुन्छ, कस्तो कर्म गर्नुहुन्छ र कसरी जनतालाई न्याय दिनुहुन्छ त्यो हेर्न बाँकी छ। अहिले हामी सबै कुरामा भन्दा पनि पहिलो आशावादी केमा हौँ भने देशमा भएको विकृति, विसङ्गति र भ्रष्टाचारको अन्त्यको लागि यो बालेन सरकारको नेतृत्वको यो सरकार लाग्नुपर्छ। दोस्रो, जो यहाँ हिजो भएका यथास्थितिवाद र चाहिँ नातावाद कृपावादको अन्त्यको लागि विधि विधान र कानुनै तर्जुमा गर्नु छ। त्यसपछि जो जेन्जी पुस्तामाथि भएको अन्याय त्यसको छानबिनका कुरा छ, कार्की आयोगको प्रतिवेदनका कुरा छ।
हजुर हो,
अर्को तपाईँको तत्कालीन अवस्थामा चाहिँ नागरिकलाई न्याय दिनको लागि भइरहेको हिजोको सहकारी पीडित जो करार पात्र एउटा देखाइयो, 87 अर्ब लुटेर खाइयो, ती 87 अर्बवालालाई न्याय दिनको लागि तत्कालीन अवस्थामा त यो सरकार सहकारी पीडितलाई न्याय दिन लाग्नुपर्छ।
मानव अधिकार आयोग।
दुई तिनवटा मुद्दा यति जटिल छ, तत्कालीन अवस्थामा समाधान गर्दै जनताको मन जित्ने होइन न्याय जित्नु परेको अवस्था छ।
पक्कै पनि तपाईँले यो भन्दै गर्दा नि यतिखेर जटिल समस्याको रूपमा लिपुलेखको विवाद यतिखेर फेरि चर्किएको अवस्था छ, जहाँनिर तपाईँको व्यापारिक सम्झौता गरेर इन्डिया र चाइनाले हाम्रो भूमि सदुपयोग गरेर तपाईँको यहाँनिर हामीसँग समन्वय नगरिकन उनीहरूले चाहिँ सम्झौता गरेर काम सुरुवात गर्दैछ।
हजुर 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 हजुर।
भनेपछि बालेन सरकारले यो विषयमा तत्कालै निर्णय गर्नुपर्ने देखिन्छ, अथवा यो त सुशील सरकारले नै गर्दा हुन्थ्यो।
यस्तो हो, यो निर्णय गर्ने सवालमा भन्दा पनि यो के भएको वास्तविकता खोज्नु चाहिँ पहिला जरुरी छ कि। अहिले हामीले मिडिया ट्रायल गर्नुभन्दा पनि वास्तविक के हो भनेर खोज्न चाहिँ जरुरी छ। हाम्रो भूभागमा संरचना बन्यो, दुई देश बिचको सम्बन्ध जोडिएर बन्यो, हामीसँग समन्वय नै भएन भन्ने बजारीकरण छ। पक्कै पनि हाम्रो भूभागमा दुई देशले हस्तक्षेपै गरेको भए हामी किन चुप लाएर बस्यौँ? यो त हिजो सुशीला कार्की आएको 6 महिना भयो, 6 महिना अगाडि सुरु भएको योजना पनि होइन, 6 महिना अगाडि आएको विकास र परियोजना पनि होइन। दशौँ वर्षदेखि त्यहाँ चुच्चे नक्साको र बुच्चे नक्साको कुरा हुन्छ, जो लिपुलेख र लिम्पिया धुराको कुरा हुन्छ, राष्ट्रवादी नारा घन्काइन्छ, त्यहाँ अर्काले चाहिँ संरचना बन्छ, यहाँ बसेर चाहिँ कुरा मात्रै चलाइन्छ।
हजुर,
रोक्ने आँट कसैले गर्यो या त त्यो रोकेर देखाइयो, पत्राचार गरियो, त्यसको कार्यान्वयन भयो कि भएन, जनतालाई अहिलेसम्म कसैले सुनाएको छ? त्यो त छैन। के भनिन्छ त भने अब बालेन सरकार आउनुपर्छ अथवा बालेन प्रधानमन्त्री हुनुपर्छ, अनि त्यो विषयमा बहस गर्नुपर्छ। त्यो पनि तर्क हो? त्यो त तर्क होइन।
तैपनि जिम्मेवारीको हिसाबले त आउँछ नि त।
किनकि आउँदै सुन्नु सुन्नु यसो हो, सरकार बनेकै छैन, सरकार बनेपछिको विषय पो बालेन सरकारले उठान गर्ने होला, चलान गर्ने होला, कुरा कार्यान्वयन गराउने होला, बस।
होइन, लगभग तपाईँको सुशीला सरकार त उहाँ त तपाईँको चाहिँ अब केही दिनको पाहुना मात्रै हो।
होइन, हामीले त्यसो भन्नै भएन।
13 गते पछाडि
आज भरे बेलुका राजीनामा नदिन्जेलसम्मको लागि या त भोलि बेलुका राजीनामा नदिन्जेलसम्मको लागि को हो त सरकार प्रमुख, को हो त जिम्मेवार प्रमुख भन्दा सुशीला कार्की नेतृत्वको सरकार नै जिम्मेवार प्रमुख हो।
होइन, यति बेला त जस्तो उहाँले नै कुरा उठाउनु पर्थ्यो।
त्यस कारणले म होइन, सुन्नु, म होइन अथवा म छैन, म भोलि बिहान जाने हो, आज बेलुका जेसुकै होस् भन्न पाइँदैन। र यो जे जे भइरहेको छ साँच्चै नै हाम्रो भूभागमाथि भारतले र चाइनाले आफू खुसी संरचना बनाएर हामीलाई अन्याय गर्दै गरेको भए कम्तीमा पनि बालेनको नेतृत्वमा बन्दै गरेको सरकार, यो अब बन्ने सरकारले यसको पनि टुङ्गो लगाउनुपर्छ र यो यथार्थ जे हो जनता सामु ल्याउनुपर्छ। त्यसको लागि चाहिँ अबको सरकार सक्रिय हुनुपर्छ भन्ने मेरो चाहिँ सरकारसँग माग हो।
होइन, यतिखेर तपाईँको चाहिँ भनौँ न आम जनचासोको विषय अब बालेन शाह प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीको कार्यकक्षामा अब चुच्चे नक्सा राख्नुहुन्छ कि अथवा ग्रेटर नेपालको नक्सा राख्नुहुन्छ भन्ने चाहिँ आम जनचासोको विषय छ।
हजुर,
माधव सर, यसमा के धारणा छ हजुर?
यस्तो हो, त्यो प्रधानमन्त्री कार्यालयमा जुन राखिरहेको नक्सा झिकाएर अर्को नक्सा भन्दा पनि कुन नक्सा त्यहाँ यथावस्थामा बसिरहेको छ त्यही नक्सा रहन्छ होला जस्तो मलाई लाग्छ। किन भन्दा त्यो चाहिँ एउटा प्रोटोकलभित्र परेका चिजहरू हुन्। त्यसमा तपाईँ र मैले बोले जस्तो एउटा राज्यको चाहिँ जिम्मेवार प्रमुखले आफूलाई अनुकूल पर्दै फेर्ने कुरो हुँदैन, त्यो निर्णय गरेर फेर्ने चिजहरू हुन्। जस्तो
भनेपछि ग्रेटर नेपालको नक्सा उहाँले हिजोको दिनमा कुरा चाहिँ उठाउनु भएको थियो, अब हुने सम्भावना देखिँदैन।
होइन यस्तो हो, चुच्चे नक्सा र ग्रेटर नक्सा नेपालको नक्साको विषयमा जुन खालको चाहिँ टिका टिप्पणी भयो त्यसमा चाहिँ भारतले नेपाललाई पनि जोडेर जुन बृहत भारत भनेर राख्यो त्यसमा चाहिँ ग्रेटर नेपाल बालेन शाहले राख्नुभएको हो।
अहिले तपाईँको संस्कृति पार्टी प्रतिपक्षको हिसाबले बस्दाखेरि सदनमा हाम्रो पहिलो प्रस्ताव पेश गर्ने भनेको हामीले एमसिसी खारेजको लागि पेश गर्ने भन्ने खालको कुराहरू आइरहेछ।
हजुर,
यो गर्दाखेरि तपाईँको चाहिँ अब के छ सम्भावना देख्नुहुन्छ यो?
यस्तो हो, सबैभन्दा पहिला हिजोको सरकारले गरेका निर्णयहरू कुन कुन बदर गर्न मिल्छ, कुन कुन सदर गर्न मिल्छ, कुन बदर गर्न मिल्दैन भन्ने कुरा चाहिँ एउटा निर्णायक मात्रै होइन, एउटा जिम्मेवार व्यक्तिको हैसियतले तर्क गर्ने कुरा हुन्छ। जहाँसम्म लाग्छ एमसिसीकै विषयमा र एमसिसी बन्द गर्नुपर्छ या त खोल्नुपर्छ या त बन्द गर्न मिल्दैन या त बन्द गर्न मिल्छ भन्ने सवालमा चाहिँ मलाई जहाँसम्म लाग्छ एमसिसीका धेरै योजनाहरू तयार भइसकेका कारणले धेरै जग्गा जमिन खरिददेखि भवन निर्माणदेखि धेरै कामहरू भइसकेको कारणले पनि तत्काल बन्द गर्ने कुरा त नहोला, त्यसमा थपघटका कुराहरू भनेको त सरकारले गर्ने निर्णयभित्र पर्छ।
यतिखेर त उहाँ त एकदम खारेजकै चाहिँ पेश गर्न आउनु भएको छ।
अब रह्यो, सुन्नु न, अब रह्यो हर्क साम्पाङले आफ्नो एजेन्डा राख्ने भन्ने सवालमा पक्कै पनि संसदीय मर्यादाभित्र रहेर उहाँले पाउने अधिकार प्रयोग गर्ने हो। जनताको प्रतिनिधित्व हुँदै संसदीय मर्यादाभित्र त रहनुपर्छ।
तर जनताको सार्वभौमसत्ताको लागि उहाँले पटक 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 कुरा उठाइराख्नु भएको छ।
हजुर,
त्यो सार्वभौमसत्ताभन्दा बाहेकको तपाईँको चाहिँ अब त्यो भित्र पर्दैन, यसलाई खारेजै हुनुपर्छ भनेर उहाँले मुद्दा उठाइराख्दाखेरि रासोपाको अलिकति तपाईँको स्पष्ट धारणाहरू यो विषयमा खासै आएन नि त।
बेलै भएको छैन। रासपाले त सरकारको नेतृत्व गर्दैछ, सरकारको बागडोर सम्हाल्दैछ।
होइन माधव सर,
अब रासपा बोलेन नभन्नुहोस् के, रासपा बोल्नै पाउँदैन। तपाईँहरूले बोलिदिनुहोस्, रासपाले सुनिदिन्छ, मिले कार्यान्वयन गर्छ, नमिले जे कार्यान्वयन गर्न मिल्छ त्यो गर्छ।
होइन यतिखेर सबैजना माननीय भइसक्नु भएको छ, अब शपथ खाँदै हुनुहुन्छ, सायद त्यहाँ त्योभन्दा पछाडि मात्रै माननीय होला होइन?
हजुर हजुर, होइन होइन
अनि हर्काजीले कुरा उठाइराख्दाखेरि रासोपाले कामै गर्न मिल्दैन, बोल्नै मिल्दैन भन्ने हुनु भने
बोल्दैन भने होइन होइन, अहिले बोल्दैन मिल्दैन। रासपा त सरकारको प्रतिनिधित्व गर्ने पार्टी हो। रासपाका सांसदहरू भने त सरकारको नेतृत्वमा बसेको सांसद हो। जो हर्क साम्पाङले फरक मत राखेर जानुहुन्छ, रासपाले सरकारले राखेको नीति निर्देशन र चाहिँ अधीनमा बसेर भोलि यो संविधानले के दिन्छ, व्हिप जारी गर्छ, पार्टीले कार्यान्वयन गर्नुपर्छ। कहाँ पुग्यो?
होइन, यो मिडियामा गाईको यो मिडिया ट्रायल पनि हुनसक्छ।
सुन्नुहोस् न, हो
हर्क साम्पाङलाई कता कता भित्रभित्र तपाईँको गृहमन्त्री दिने, उपसभामुख दिने भन्ने खालको कुराहरू पो यहाँ चाहिँ चलिरहेछ त माधव सर।
सुन्नुहोस् न, यस्तो हो, म कहिलेकाहीँ म भन्ने गर्छु के भने ननिदाए पनि सपना चाहिँ देख्न पाइन्छ कि। अहिले हर्क साम्पाङलाई विपक्षी दलको नेता बनाउने भन्ने कुरो अलि अस्ति नै एकचोटि आयो नि, बनाइदिएर बन्ने चिज हो त्यो हो।
होइन, उपसभामुख त तपाईँको विपक्षीकै राख्नुपर्छ नि होइन र भने?
एकछिन एकछिन एकछिन, अनि उपसभामुख राख्ने सवालमा कुन अति अपरिहार्य होला त्यो पनि होला नि। त्यहाँ त के हुन्छ भने नि, अहिले बजारमा बोल्दिनलाई त जो बोल्दैन हुन्छ। मलाई चाहिँ मलाई अनुकूल पर्ने तपाईँ गइदियो भने कस्तो राम्रो हुन्थ्यो, हो कम्तीमा त सञ्चार मन्त्री त तपाईँ हुने बित्तिकै मेरो साथी हुनुभयो भन्न पाइन्थ्यो भनेर तर्क गरिदिएर हुन्छ। प्रोटोकल पनि त चल्ला नि, त्यहाँ हरेक कुराहरू जोडिएला नि।
एकदम
पक्कै पनि हर्क साम्पाङ आउनु हुँदैन भने होइन, फेरि मैले त्यसो पनि नबुझिदिनु होला। मैले भन्न खोजेको के हो भने हर्क साम्पाङलाई गृहमन्त्रीको प्रस्ताव भनेका त्यो मिडिया ट्रायल मात्र हो। यदि रवि लामिछाने अदालतबाट क्लिन चिट पाए भने हुने गृहमन्त्री रवि लामिछाने।
हजुर, तर त्यो छाडकाट अलिकति देखिएन।
अब त्यति भएन भने रासपाले निर्णय गरेर जसलाई गृहमन्त्री दिन्छ त्यही नै गृहमन्त्री हो। त्यस कारणले गृहमन्त्री कसरी
गृहमन्त्री त यति सस्तो बनाउनु भयो नि रासोपाले तपाईँको। यता चाहिँ अब सुदन गुरुङ पनि दाबी गरिराख्नु भएको छ, मलाई खाली राख्नुपर्छ भन्नुभएको छ एउटा।
कहाँ गर्नुभएको छ? सुन्नु सुन्नु, होइन होइन होइन, सुदन गुरुङले मलाई मन्त्रीको कुरै नगर्नुहोस् भनेको छ। यो बजारीकरण मात्रै हो, बजारको हल्ला मात्रै हो।
तर यतिखेर त उहाँ त एकदमै काममा चाहिँ अब लागेर अब भ्रष्टाचार विरुद्ध लाग्नुपर्छ भनेर सुरुवात गर्दै हुनुहुन्छ उहाँ त।
काम त सुन्नुहोस् न, गर्नुपर्छ त भन्या। सुन्नु न, सुदन गुरुङले काम गर्नु पर्दैन, सांसद होइन, देश र जनतालाई न्याय दिनको लागि लड्ने मान्छे होइन।
सुदनजी बाहेक त अरू त अनि अब रासोपाको संसदहरू यतिखेर त केन्द्रमा बसेर बार्गेनिङ गरे हो कि अलि निदाएको जस्तो देखियो के माधव सर यतिखेर?
छैन छैन, सुन्नुहोस् न, यस्तो हो, सबैले आफ्नो आफ्नो ठाउँबाट गरेका छन्, आफ्नो आफ्नो ठाउँबाट गर्दै हुनुहुन्छ। जसले जुन जुन ठाउँबाट कर्तव्य निर्वाह गर्नुभएको छ। हामीलाई कहिलेकाहीँ 4-5वटा सांसदबाट फोन आउँछ, फलानु ठाउँमा कार्यक्रम छ, सम्भव भए त्यहाँ आउनुहोस्, फलानु सांसद त्यहाँ आउँदै हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ त्यहाँ आउनुहोस् भनेर। उहाँहरू निदाउनु भएको छ भनेर हामी पत्याउँछौँ। उहाँलाई पछाडि कसैले लाग्दैन होला, अहिले कसैले भेट्न गइदिएन होला, कसैले भेट्न भ्याएन होला, उहाँ आफ्नो कर्तव्य निर्वाह गर्दै हुनुहुन्छ। सबै सांसदले आफ्नो जिम्मेवारी वहन गर्नुभएको छ, आफ्ना मतदाताहरूसँग समन्वयकारी भूमिका निर्वाह गरिरहनु भएको छ, शुभकामना आदान प्रदानको कार्यक्रम भइरहेको छ, भेटघाटका कार्यक्रमहरू चलिरहेका छन्। त्यस कारणले सबैले सबैलाई केन्द्रमा बसेर सरकारकै मुख ताकेर सरकारमा जान पाइन्छ कि भनेर आशावादी भएर दौडिए पनि भन्दिनँ म।
अनि अलिकति चुनावको समीक्षा गर्दाखेरि गोपाल किराँतीले 90 देखि 100वटा मतपेटिका साटेर रासोपा जित्यो भनेको छ, यो कुरा मान्नुहुन्छ त?
हजुर हजुर हजुर, म चाहिँ एउटा कुरो के हो भने सुरक्षाकर्मीमाथि आँच आउने कुरा, सेनालाई विभाजित गर्न ल्याउने कुरा र निर्वाचन आयोगलाई अन्याय हुने कुरामा चाहिँ मेरो सहमत छैन। यस कारणले कि सुन, मत कसरी देखिन्छ, कुन ठाउँमा मत
तर केही ठाउँमा भएको त देखिन्छ नि त होइन? 45% मतदाता भएको ठाउँमा 90% भोट खस्यो भनेपछि कसरी खस्यो, कहाँबाट खस्यो भन्ने कुरा पनि आउला।
सुन्नुहोस् न, यो यथार्थ चाहिँ फेरि तपाईँ सतैमा गएर खोजिदिनु होला, बजारमा जे जे पनि भनिदिन्छन्। ए
4 करोड मतपेटिका के अरे मतपत्र छापेको कुरा पनि छ यहाँनिर।
सुन्नुहोस् न एकछिन, 4 करोड मतपत्र छाप्यो कि छापेन भनेर सेनाले सार्वजनिक गर्यो
अनि तपाईँको 4 करोड बराबरको रसिदको त बिल त बुझाएको छ नि त, छापेकै हो नि त्यो त।
होइन? सुन्नुहोस् न, यस्तो कति मिस्टेक हुँदैन, छापेको हुबहु 100 आउँछ भन्ने हुन्छ
तर 2को ठाउँमा 4 करोड त नचाहिएला नि
होइन? सुन्नुहोस् एकछिन, के मैले तपाईँलाई त्यो पनि बुझाउँदैछु।
10% बिक्री होला, 20% बिक्री होला, 20% बिक्री होला।
हो, एउटा कुरो के भने नि, अहिले भर्खर तपाईँ फेरि आधी उधी त ट्र्याकमा आउनुभयो नि त, जसले सोधेको भए नि पूर्ण ट्र्याकमा नआए नि आधी उधी त ट्र्याकमा आइसक्नुभयो।
अनि बाँकी मतपत्र तपाईँको सार्वजनिक गरिदिए भयो नि त।
4 करोड छापेर चाहिँ नि 1.5 करोड 2 करोड खर्च गरेर अरू चाहिँ जम्मै मत साटिएन भनेर भन्दै गरे, त्यसमा के हुन्छ भने नष्ट धेरै हुन्छन्, कति गोदाम पनि छन् होला, फेरि सबै खर्च गरे त त्यो पनि लिस्ट बुझाउने होइन।
त्यही त, गोदाममा भएको कुरा सार्वजनिक गरिदिएको भए त यो कुरा
किन गर्नु पर्यो?
परेन,
हामीलाई मिडियामा बोल्नको लागि यति चाहिँ हामीले गोदाममा राखेका छौँ भनेर दिने कुरो हो र त्यो
त्यो गर्नु परेन।
पर्दैन। हरेक कुराको लेखाजोखा कतिसम्म बुझाउने हामीलाई भन्ने भन्दा पनि निर्वाचन आयोग र जसले छपाईको जिम्मा लियो उनीहरू बिच दुई संस्था बिचको जिम्मेवारीको कुरा हो। रह्यो अब सरकारलाई प्रतिवेदन बुझाउने र राष्ट्रपतिसम्म पुग्ने कुरा। हामीले जस्तो मनगणन्ते कुरा गरे जस्तो हुन्छ होला। सेनाले छापेका कुरा पनि त्यहाँ जिम्मेवारीको कुरा छ, कति मिसयुज गरे हामीले यति बिगार्यौँ भन्ने कुरा पनि त्यहाँ लेखेर पठाउनुपर्छ, सजिलो छ र बिल सँगसँगै छापेकोमा बिगार्यौँ भन्ने पनि हुनुपर्छ। जस्तो 10 प्याड छापिएको थियो, माथिबाट मसी घोप्ट्यो, 10 प्याड खत्तम भयो भनेको त 10 प्याडको त प्रुफ चाहिँ दिनुपर्छ। संस्था हो नि त्यो, एउटा जिम्मेवार संस्था हो। सेनाको नेतृत्वमा चाहिँ काम भएछ, सेनाले गलत गर्यो भनेर त्यसले परिवार छोडेर, बाबुआमा छोडेर, देश र जनतालाई भनेर चाहिँ नि ब्यारेकभित्र गएर बसेको छ हामीलाई न्याय दिनको लागि, चुनाव सम्पन्न गर्नको लागि। साँच्चै नै फेरि अब शून्यबाट चाहिँ हामी एकमा जानको लागि सबै गर्नेलाई चाहिँ नि पक्कै त्यो सेनाले गलत गर्यो, त्यस कारणले चाहिँ नि रासपालाई जिताइदियो भन्दा हो भन्नु हामीले पत्याइन्छ। ती चाहिँ मनगणन्ते कुरा हुन्। कसैलाई लागे कपोकल्पित कुराहरू गरेर बाँच्ने समाज छ, त्यसलाई कुरा गर्न दिनुपर्छ। कुरा काट्नेलाई हामीले धेरै छेक्नु पर्दैन कि काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर घुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ।
होइन तपाईँ,
हेर्नुहोस्, रासपा नलम्किएको भए 182 सिट आउँदैन थियो। घुक्न त कति घुके हेर्नुहोस् त, घुकेकाको सीमा छ
तर रासपाको तपाईँको जिम्मेवार हुनुपर्ने ठाउँमा यतिखेर कथा एउटा करणी अर्को भन्ने देखियो नि त एउटा सिनारियो त।
कहाँनेरि? कहाँ सुरु गर्नुहुन्छ तपाईँ?
जस्तो अब जहाँनिर तपाईँको चाहिँ अब यहाँ प्रशिक्षणको कार्यक्रम भएको थियो होइन, भ्रष्टाचारीको एक कप पानी खाँदा पनि जेनजीलाई सम्झिनु भन्दै गर्दाखेरि बिचौलियाको होटलमा गएर 54,000को बिल तिरेर गर्नुभएको त होइन नि, होइन?
हजुर, एकछिन के तपाईँले अहिले भन्दै गर्नुभएका कुरा, त्यो होटेल र यो रासपा पार्टीका सभापति या त बन्दै गर्नुहुने प्रधानमन्त्री बालेन शाह, यो दुईजना मात्र नभएर रासपाका धेरै नेता कार्यकर्ताको त्यहाँ लगानी हुन सक्दैन,
ए रासपाको धेरै नेताको त्यहाँनिर लगानी छ,
लगानी हुन सक्दैन। त्यहाँ लगानी रहेछ भने त्यो होटेलको विज्ञापन भएन, त्यस कारणले 2 दिनको बिल म मिना गरिदिन्छु भनेर चाहिँ गराएको हुन सक्दैन।
मिना गरेको सार्वजनिक गर्न सक्नुहुन्छ,
त्यो के जरुर छ अहिले? कसलाई गर्नु पर्यो त्यो? 5 तारे, सुन्नुहोस् न, 5 तारे होटेलमा दुईजना बसेर देशका जति निर्णय गर्नुपर्छ, कुनै होटेलभन्दा बेगर बाहिर गरेको भेट्नुभएको छ तपाईँले हिजोको दिनमा?
साँठगाँठ घटेको मानिन्छ।
भेट्नुभएको छ? छैन। अनि एउटा कुरो चाहिँ के हो भने देशको बागडोर चलाउँदै गर्नेहरूले होटेलमा कतिको बिल खाए, कतिको बिल तिरे भनेर हामीले कहिले खोजेका छौँ? कुनै नेतालाई उपचार गर्न सिंगापुर नपठाएको रेकर्ड छ?
अनि त्यो प्रोटोकलले पहिला दिएको कुरा त पाइयो नि।
किन दिनुपर्छ? रासपा सरकार अहिले जाने बित्तिकै सबभन्दा पहिला कोही पनि नेपालभन्दा बाहिर गएर राज्यको सम्पत्तिबाट उपचार हुँदैन भनेर लेख्नुपर्छ, निर्णय गर्नुपर्छ। के का प्रोटोकलका कुरा? तपाईँ हस्पिटलमा सिट नपाएर मर्नुपर्ने, उनीहरूलाई हाम्रो पैसाले सिंगापुर पठाउनु पर्ने, के को प्रोटोकलको कुरा गर्नुभयो तपाईँले?
अब त्यो यहाँ भिड व्यथिति तपाईँको अलरेडी
त नागरिक मर्दाखेरि सुन्नुहोस् न, नागरिक मर्दाखेरि बरन्डामा चाहिँ नि सिट नपाएर मर्छ, त्यसलाई प्रोटोकलको कुरा जोड्ने तपाईँ? शिक्षा स्वास्थ्यको विषयमा प्रोटोकलका कुरा नल्याउनुहोस् कि तपाईँले पढ्ने र मैले पढ्ने एउटै शिक्षा हो, समान हैसियतको बनाउनुपर्छ, तब न नागरिक बनियो, तब न नेपाली बनियो।
रासोपाले भनेपछि अब बोर्डिङहरूलाई पनि तपाईँको संयोजन गरेर सरकारी बोर्डिङ हटाउने चाहिँ निर्णय आउन सक्ला।
बस होइन, बोर्डिङ हटाउनुहोस् कहाँ भने अब मैले स्कुल र बोर्डिङलाई समान बनाउनुपर्छ भने
तपाईँले समान त्यही त समान बनाउँदै गर्दा त तपाईँको केही न केही त हुन्छ नि त त्यहाँनिर गडबड।
बस हो। समायोजन गर्ने भने त दुइटालाई मिलाउने हो कि। त्यसले के हुन्छ भने तपाईँको र मेरो लेभल बराबर हुन्छ। धनीको छोरो बोर्डिङमा पढ्छ, अफिसर खान्छ, गरिबको छोरो स्कुल पढ्छ, त्यसको अफिसरको ठाउँमा कार्यालय सहायक पनि पाउन गाह्रो छ, किनकि उसको इङ्ग्लिसै छैन, इङ्ग्लिस नभए प्रवेश छैन। त्यसको अन्त्यको लागि के गर्नुपर्छ भने नि रासपाले विधि र विधान र पद्धतिलाई चाहिँ नि कार्यान्वयन गर्नुपर्छ, समान हैसियतको बनाउन सिक्नुपर्छ, सिकाउनुपर्छ।
माधव सर, जस्तो चित्तबहादुर केसीले भने जस्तो सिआइएले विदेशमा बस्नेहरूलाई कब्जा गरेर घन्टीमा के अरे छाप हाल्न लगाइयो भन्ने आरोप लाग्नु भएको।
हजुर, उहाँसँग दुई चारवटा त्यस्ता प्रमाण कुनै छन्? चित्रबहादुर केसी विचित्रका पात्र, सङ्घीयताको नारा लाउने, गणतन्त्रमा गएर मन्त्री खाने पात्र।
तर उहाँ जतिको सूक्ष्म एउटा चाहिँ तपाईँको समाचार राख्ने मान्छे, सूचना राख्ने मान्छे,
सूक्ष्म अनुसन्धान गर्नुहुन्छ उहाँले, अनुसन्धान गर्नुहुन्छ उहाँले। न त 2बाट 4 बनाउनु भयो, अहिले त 0मा आउनुभयो। सूक्ष्म गर्नेले त 2बाट 6 बनाउँछ, 4 मात्र पनि होइन।
तर धेरै जस्तो अभिभावकले विदेशबाट छोराछोरीले दबाब दिएको कारणले गर्दा घन्टीमा भोट हाल्यो भन्ने पनि त आएको छ नि त।
यस्तो यस्तो अभिभावकको छोराछोरीले त मेरो सानो अहिले 12-14 वर्षको छोरीले अरू कुरो थाहा छैन, बालेनले जित्नुपर्छ भन्थे मलाई। तैँले भने जस्तो हुन्छ नि, मैले बालेनलाई भोट हाल्ने हो नि भन्थे। त हजुर त बोलिसी छ नि, त्यस कारणले नि बालेनलाई भोट हाल्नुपर्छ भन्थे के। मैले बोल्ने भएको कारणले नि बालेनलाई भोट चाहिन्छ अरे। पक्कै पनि अभिभावकलाई बच्चाले के सिकायो के भन्यो भन्ने पात्रलाई चाहिँ के उत्तर हो मेरो भने, साँच्चै नै अभिभावकलाई छोराछोरीले परिवर्तन मागेकै हो। अनि त्यो त रलाई किन जोड्नु भएको, सिआइएलाई किन जोड्नु भएको? तपाईँहरूकै मिडियामा होइन, मैले
रासोपामा परिचालित पात्रहरू धेरैजना जोडेको कारणले गर्दा
सुन्नु न, होइन मैले तपाईँहरूकै मिडियामा होइन, काङ्ग्रेस एमाले माओवादी भन्दा बाहेक जसलाई भोट दिनुहुन्छ दिनुहोस् भनेर मागे होइन, तपाईँहरूकै मिडियामा हो नि त। म न रको न सिआइएको न रासपाको न कुनै एबिसी शाहको कसैको नि होइन।
अब नेपाली जनताको जनमत चाहिँ के देख्यो भने अब लगभग प्रत्यक्ष कार्यकारीको टाइपबाट यसपालि तपाईँको चाहिँ भनौँ न एउटै पार्टीलाई बनाउने हिसाबले जनमत त्यो दिएको देखिँदा यसरी हामी बुझ्दा मिल्छ।
हजुर हजुर, हेर्नुहोस्, 2007 सालदेखि प्रजातन्त्र फ्याँक्नको लागि पनि, प्रजातन्त्र ल्याउनको लागि पनि, पञ्चायत फ्याँक्नको लागि पनि, लोकतन्त्र ल्याउनको लागि पनि, लोकतन्त्र फ्याँक्नको लागि पनि जो भागबन्डाको राजनीति गर्दै यहाँसम्म आउनुभएका थिए पात्रहरूलाई तिरस्कार गर्दै जनताले रासपा मात्र वैकल्पिक शक्ति हो र रासपा मात्रै अहिले जनताको जनभावना बुझ्न सक्ने शक्ति हो, त्यस कारणले रासपालाई जिताउनुपर्छ भनेर दिएको मत हो यो।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।